आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार आदित्य रायबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। लोकसभा चुनावको सातौं र अन्तिम चरणको प्रचार आज साँझ 5 बजे समाप्त भयो। प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो 3 दिने भ्रमणको क्रममा तामिलनाडुको कन्याकुमारी पुग्नु भएको छ। उत्तर बंगाल विश्वविद्यालयका विद्यार्थी आत्महत्या प्रकरणका आरोपी प्रोफेसर सिद्धार्थ शंकर लाहालाई सिलगढी मेट्रोपोलिटन पुलिसले आसामबाट पक्राउ गरेको छ। दार्जीलिङ नगरपालिकाका एक सफाईकर्मीमाथि दार्जीलिङ शहरका एक सब्जी व्यापारीले कुटपिट गर्दा नगरपालिकाका सफाईकर्मीहरूले विरोध गरेका थिए। व्यापारीको पक्राउपछि स्थिति सामान्य बनेको छ र राजधानी कोलकाता लगायत राज्यका अन्य क्षेत्रहरूमा फेरि गर्मी बढ्ने क्रम सुरु भएको छ। अब समाचार विस्तारमा। लोकसभा चुनावको सातौं र अन्तिम चरणको प्रचार आज 5 बजे समाप्त भयो। यस चरणमा 1 जुनमा 7 राज्य र 1 केन्द्र शासित प्रदेशमा फैलिएका 57 संसदीय निर्वाचन क्षेत्रहरूमा मतदान हुनेछ, जसमा उत्तर प्रदेश र पंजाबका 13-13 सीट, पश्चिम बंगालका 9, बिहारका 8, ओडिशाका 6, हिमाचल प्रदेशका 4, झारखण्डका 3 र केन्द्र शासित प्रदेश चण्डीगढको 1 सीट सामेल छन्। यस चरणमा ओडिशाका 42 विधानसभा सीटहरूमा पनि एकसाथ मतदान हुनेछ। 57 लोकसभा सीटका लागि कुल 904 उम्मेद्वारहरू मैदानमा छन्। मतगणना आगामी 4 जुनको दिन हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो 3 दिने भ्रमणको क्रममा तामिलनाडुको कन्याकुमारी पुग्नु भएको छ। श्री मोदी आज साँझ केरलको तिरुअनन्तपुरमदेखि कन्याकुमारी पुग्नु भएको हो। उहाँले भगवती अम्मन मन्दिरमा पूजा अर्चना गर्नुभयो। प्रधानमन्त्री एमएल विवेकानन्द जहाजदेखि स्वामी विवेकानन्द स्मारक जानुहुनेछ। स्मारकमा 3 दिनको ध्यान सत्रपछि प्रधानमन्त्री 1 जुनको दिन तिरुवल्लुवर जानुहुनेछ। सोही दिन विशेष विमानद्वारा तिरुअनन्तपुरम फर्किनुहुनेछ। भारतीय प्रौद्योगिकी संस्थान मद्रासको स्टार्टअप अग्निकुल कस्मसले single piece 3 dimensional 3D printed इन्जनका साथ विश्वको पहिलो रकेट लन्च गरी उल्लेखनीय उपलब्धि हासिल गरेको छ। रकेट अग्निबान सटेट अर्थात् सब अर्बिटल टेक्नोलोजिकल डिमोन्स्ट्रेटर भारतको पहिलो अर्ध क्रायोजेनिक इन्जन सञ्चालित रकेट प्रक्षेपण पनि हो। यसलाई पूर्णतःले स्वदेशी रूपमा डिजाइन एवं निर्मित गरिएको छ। रकेट आज बिहान 7:15 आन्ध्र प्रदेशको श्रीहरिकोटामा अग्निकुलद्वारा स्थापित भारतको पहिलो निजी रूपमा विकसित लन्च प्याड धनुषदेखि प्रक्षेपित गरियो। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय प्रौद्योगिकी संस्थान मद्रासको स्टार्टअप अग्निकुल कस्मसले single piece 3 dimensional 3D printed इन्जनका साथ विश्वको पहिलो रकेट लन्च गरेकोमा प्रशंसा गर्नुभएको छ। एक सोसियल मिडिया पोस्टमा उहाँले अग्निबान रकेटको सफल प्रक्षेपण भारतको अन्तरिक्ष क्षेत्रको लागि महत्वपूर्ण अवसर र युवा शक्तिको उल्लेखनीय असाधारण प्रतिभाको प्रमाण भएको बताउनु भएको छ। श्री मोदीले अग्निकुल कस्मस टिमलाई उनीहरूको भविष्यका प्रयासको लागि शुभकामना दिनुभएको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले चाँडै दार्जीलिङ शहरदेखि लेबोङ, हसिङहट्टा, बेनेकबोन, मिनरल स्प्रिङ आदि क्षेत्र हुँदै टिस्टासम्म पुग्न सकिने वैकल्पिक सडक निर्माण गर्ने संकेत दिएको छ। आज यसै विषय लिएर जीटीएका अभियन्ता करुणा प्रधान लगायत विभागीय अधिकारीहरूले लेबोङ क्षेत्रमा बाटोको निरीक्षण गरे। पत्रकारहरूसँग बोल्दै अभियन्ता करुणा प्रधानले विगत वर्षदेखि नै लेबोङदेखि टिस्टासम्म वैकल्पिक मार्ग बनाउने विषय लिएर कार्य चलिरहेको बताए। यसको डीपीआर स्वीकृत भएपछि लगभग 1 देखि 2 वर्षभित्रमा यस क्षेत्रबाट गाडी चलाचल हुन सक्ने पनि उहाँले बताउनुभयो। दार्जीलिङ नगरपालिकाका एक सफाईकर्मीमाथि दार्जीलिङ शहरका एक सब्जी व्यापारीले कुटपिट गरेको विरोध गर्दै नगरपालिकाका सफाईकर्मीहरूले आज मैला उठाउन बन्द गरेका थिए, जसको कारण दार्जीलिङ शहरी क्षेत्र साथै वरिपरिका स्थानहरूमा मैला थुप्रिएको थियो। हिज मैला संग्रह गर्न आएका दार्जीलिङ नगरपालिकाका सफाईकर्मीमाथि सब्जी व्यापारीले कुटपिट गरेको विरोधमा आज दार्जीलिङ नगरपालिकाका सफाईकर्मीहरूले दार्जीलिङ नगरपालिका क्षेत्रबाट मैला उठाउन बन्द गर्ने निर्णय गरेका थिए। साथै यी सफाईकर्मीहरूले आरोपी दोकानदार विरुद्ध ठोस कार्यवाही नभएसम्म दार्जीलिङ नगरपालिका क्षेत्रबाट मैला नउठाउने घोषणा पनि गरेका थिए। पछिबाट जनसाधारणको असुविधालाई ध्यानमा राखेर साथै आरोपी पक्राउ परेको अनि नगरपालिका अध्यक्षको अनुरोधलाई स्वीकार्दै आजदेखि नै मैला उठाउने निर्णय लिएको सफाईकर्मीहरूले जानकारी गराए। दिउँसोदेखि मैलाहरू उठाउन थालिएको थियो।
मणि खवास स्मृति प्रतिष्ठानले वर्ष 2024 को मणि खवास स्मृति सम्मान समाजको विभिन्न क्षेत्रमा रहेर योगदान पुर्याइरहेका 5 विशिष्ट व्यक्तित्वहरूलाई दिने निर्णय गरेको छ। नेपाली कविता साहित्यमा आफ्नो दुईवटा कविता संग्रह दिएर योगदान पुर्याउने सिलगढीकी कवि सुषमा मोक्तान, तीनधारे कन्या उच्चतर माध्यमिक विद्यालयकी पूर्व प्रधान अध्यापिका मातृका गजमेर, छोटा टिङलिङ प्राथमिक पाठशाला मिरिकका पूर्व प्रधान अध्यापक लेखक एवं समाजसेवी केपी शर्मा, समाजसेवी एवं अध्येता आसाम निवासी कृष्ण भुजेल र कुटुङ उच्चतर माध्यमिक विद्यालय सञ्चालन समितिका पूर्व संस्थापक अध्यक्ष बीपी शर्मालाई उनीहरूको योगदानको मूल्याङ्कन गर्दै मणि खवास स्मृति सम्मान 2024 ले सम्मानित गरिने प्रतिष्ठानका सचिव डाक्टर सुखराज दियालीले जानकारी गराएका छन्। यो सम्मान आगामी 2 जुनको दिन कदमतल्ला ग्राम सहायक समितिको भवनमा एक समारोहबीच प्रदान गरिने बताएको छ भने उक्त समारोहमा तेस्रो मणि खवास स्मृति पुरस्कार उपन्यासकार राधा रसाइलीलाई प्रदान गरिने भएको छ। आकाशवाणीबाट प्रादेशिक समाचार सुन्दै हुनुहुन्छ। नेपाली साहित्य अध्ययन समिति कालेबुङले सन् 2004 देखि वरिष्ठ साहित्यकार कवि व्याकरणविद स्वर्गीय भाइचन्द प्रधानको स्मृतिमा भाइचन्द स्मृति पुरस्कार प्रदान गर्दै आइरहेको छ। कविता विधामा वर्षेनी प्रदान गरिने यस पुरस्कारमा नगद राशि, चाँदीको स्मृति चिन्ह, अङ्गवस्त्र र प्रशस्ति पत्र प्रदान गरिन्छ। सन् 2024 को पुरस्कारका निम्ति 2019 देखि 2023 सम्म प्रकाशित भएका कविता कृतिलाई प्रदान गरिने समितिले बताएको छ। भारतका विभिन्न क्षेत्रका साहित्यिक संस्थानहरूलाई समितिद्वारा तयार गरिएको नियमावली अनुसार पुरस्कार पाउन योग्यका कवि साहित्यकारहरूको नाम आगामी 25 जुन 2024 भित्र पठाइदिने आग्रह गरिएको छ। 2024 को भाइचन्द स्मृति पुरस्कार आगामी 13 जुलाई 2024 का दिन आयोजना गरिने भानुजयन्ती समारोहको अवसरमा प्रदान गरिने भएको समितिका मूल सचिव बलभद्र शर्माले जानकारी दिएका छन्। उत्तर बंगाल विश्वविद्यालय एनबीयू विद्यार्थी आत्महत्या प्रकरणका आरोपी प्रोफेसर सिद्धार्थ शंकर लाहालाई सिलगढी मेट्रोपोलिटन पुलिसले आसामबाट पक्राउ गरेको छ। उल्लेखनीय छ, यसै महिनाको 16 तारिक शिव मन्दिर क्षेत्रमा एनबीयूकी छात्र बबिता दत्तको झुन्डिएको शव भेटिएको थियो। घटनाको 2 दिनपछि मृतक छात्र बबिता दत्तको परिवारका तर्फबाट प्रोफेसर सिद्धार्थ शंकर लाहामाथि छात्रालाई आत्महत्या गर्न बाध्य गरेको आरोपमा मटिगढा पुलिस थानामा लिखित उजुरी दर्ता गरिएको थियो, जसका कारण घटनालाई लिएर राजनीतिक वातावरण तातिएको थियो। घटनापछि प्रोफेसर फरार थिए। प्रोफेसरलाई पक्राउ गर्न सिलगढी मेट्रोपोलिटन पुलिसद्वारा स्पेशल अपरेसन ग्रुप खटाएको थियो। ओडिसाको पुरीमा जगन्नाथ महाप्रभुको चन्दन यात्रा अवधि भएको भयानक दुर्घटनालाई लिएर पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले दुःख व्यक्त गर्नुभएको छ। यहाँ भएको पटाखा विस्फोटको कारणले 3 जना मानिसहरूको मृत्यु अनि 30 भन्दा अधिक घाइते भएको घटनालाई लिएर मुख्यमन्त्री ममता ब्यानर्जीले आज बिहान माइक्रो ब्लगिङ साइट एक्समा दुःख व्यक्त गर्नुभएको छ। आज बिहान सिलगढी जलपाई मोडमा भएको सड़क दुर्घटनामा एक युवकको मृत्यु भएको छ। मृत युवक बिहार निवासी रहेको बताएको छ। सूत्र अनुसार युवक सपरिवार आज बिहान बिहारदेखि सिलगढी आइपुगेका थिए। यहाँ आएपछि तिनी फाटापुकुर जानका लागि जलपाई मोड पुगेका थिए। वाहनमा चढ्नको लागि सड़क पार गर्ने क्रममा टोटोसित ठोकिएर सड़कमा लडेपछि त्यही समय विपरीत दिशाबाट आइरहेको ट्रकले कुल्चिँदा युवकको घटनास्थलमै मृत्यु भएको थियो। दक्षिण 24 परगनाको बारुईपुर स्थित एक आश्रममा सातौं कक्षामा अध्ययनरत एक छात्रमाथि चोरीको आरोप लगाएर कुटपिट गर्ने क्रममा छात्रको मृत्यु भएको छ। मृत छात्र आफ्ना मामाको घरमा घुम्न आएको समय चोरीको आरोपमा उसलाई आश्रममा बोलाइयो अनि कुटपिट गरियो। छात्रालाई गम्भीर अवस्थामा अस्पतालमा पुर्याइँदा डाक्टरहरूले उसलाई मृत घोषित गरिदिए। मृतकी आमाले थानामा छोराको हत्या गरेको मामिला दर्ता गरेकी छिन्। राजधानी कोलकाता लगायत राज्यका अन्य क्षेत्रहरूमा फेरि गर्मी बढ्ने क्रम सुरु भएको छ। अलिपुर स्थित मौसम विभागको क्षेत्रीय मुख्यालयद्वारा आज जारी एक विज्ञप्तिमा उक्त कुराको जानकारी गराएको छ। मौसम विभागले कोलकातामा न्यूनतम तापमान 30.2 डिग्री सेल्सियस रहेको, जुन सामान्यभन्दा 3 डिग्री अधिक हो भनी बताएको छ। यसरी नै अधिकतम तापमान सामान्यभन्दा 2 डिग्री कम 33.3 डिग्री सेल्सियस रेकर्ड गरिएको छ। कोलकाता बाहेक हावडा, हुगली, उत्तर अनि दक्षिण 24 परगना, पूर्व अनि पश्चिम मेदिनीपुर, पुरुलिया, बाँकुडा समेत राज्यका अन्य भागहरूमा तापमान 29 देखि 34 डिग्री सेल्सियस बीच रहेको छ। मौसम विभागले बताए अनुसार आकाशमा बादल छाएको कारणले तातो हावा उडेर माथि जान सकिरहेको छैन। उत्तर बंगालका अलिपुरद्वार, कुचबिहार, जलपाइगुडी, दार्जीलिङ अनि कालेबुङमा भने मौसम सामान्य छ। अब अन्तमा एकचोटि फेरि मुख्य समाचार सुन्नुहोस्। लोकसभा चुनावको सातौं र अन्तिम चरणको प्रचार आज साँझ 5 बजी समाप्त भयो। प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो 3 दिने भ्रमणको क्रममा तामिलनाडुको कन्याकुमारी पुग्नु भएको छ र राजधानी कोलकाता लगायत राज्यका अन्य क्षेत्रहरूमा फेरि गर्मी बढ्ने क्रम सुरु भएको छ। समाचार पूरा भयो।